चाहे के गर्न नसकिने रहेछ र झाडी जंगल र खोलाको बगर यति बेला सबैको ध्यान खिच्न सक्ने अत्यन्तै सुन्दर र मनमोहक पार्क बनेको छ, जहाँ आन्तरिक वा बाह्य पर्यटकहरूको ठूलै भिड लाग्न थालेको छ। आफ्नो आँखै अगाडि कडा मेहनत र परिश्रम गरेर देखाएको विकासलाई तपाई हामी जस्ता सचेत नागरिकले गरेको हो भन्न सक्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भनिदिनुपर्छ। यस्तो कामलाई तपाई हामी सबैले साथ सपोर्ट गरे देश बन्न समय लाग्ने छैन। प्रसङ्ग हो धरानको सर्दु खोला किनारमा निर्माण गरिएको श्रम संस्कृति पार्कको। यो पार्क जनश्रमबाट निर्माण गरिएको हो। जनश्रमबाट मात्र निर्माण गरिएको यस्तो पार्कहरू बिरलै भेटिएलान्। यो पार्कमा पूर्वी नेपालको ठेट संस्कृति झल्किने खालको सुन्दर आकृतिहरू निर्माण गरिएको छ। यो पार्क धरानको मेयर हर्क साम्पाङको अगुवाईमा निर्माण गरिएको हो। हामीले पार्कमा देखिएको अत्यन्त सुन्दर र मनमोहक दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै यहाँ आएका पर्यटकहरूसँग विशेष कुराकानी पनि गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने पर्यटकहरूको महत्त्वपूर्ण कुरा सुनौ, साथै पार्क वरपर देखिएका अत्यन्त सुन्दर र मनोमोहक दृश्यहरू हेरौँ।
श्रम संस्कृति पार्क कस्तो लाग्यो? कति राम्रो लाग्यो?
यो पार्क चाहिँ एकदमै सुन्दर छ, एकदमै राम्रो छ। यहाँ आउँदाखेरि चाहिँ मन एकदमै खुसी हुन्छ।
हो, तपाईँले यो पार्कको के चाहिँ राम्रो लाग्यो?
हजुर, मलाई यहाँको सबै कुराहरू मनपर्छ। यहाँको पानीको फोहराहरू छ, अनि त्यसपछि यो ससाना पोखरीहरू छ, पोखरीमा माछा छ, बस्ने विश्राम स्थलहरू छ, अनि त्यसपछि केटाकेटीलाई खेल्नका लागि बनाइएको विभिन्न त्यो सामग्रीहरू छ, त्यसपछि आर्टिस्टहरूले बनाएको ढुङ्गाहरू जस्तो पनि देख्छु, सबै कुराहरू छ। एकदमै यहाँ आउँदाखेरि चाहिँ मन एकदमै शान्त हुन्छ, रमाइलो लाग्छ।
तपाईँलाई यो श्रम संस्कृति पार्क चाहिँ कस्तो लागेको छ?
मलाई यो राम्रै लागेको छ अहिलेसम्म। यहीँ नजिकै भएर हामी प्रायः जस्तो आइ नै राख्छौँ अनि राम्रै लागिरहेछ। अझ पानी नपरेको भए चाहिँ अझ रमाइलो हुन्थ्यो।
मानिस चाहिँ कतिको आउँछ पानी नपर्दा?
आउँछ, प्रायः जस्तो आइरहेको छ यहाँ।
धेरै आउँछन्?
हजुर।
पार्क चाहिँ कस्तो लागेको छ?
एकदमै राम्रो छ, रमाइलो छ। आरा धरान छ यहाँ अलिक माथि, अनि यहाँ पनि अब धेरै नै छ रमाइलो। एकचोटि जोस् आएर घुम्नुहोस्।
यो श्रम संस्कृति पार्क एकदम राम्रो कन्सेप्ट भएको एउटा पार्क हो। यसमा म यो रोज गार्डनमा पनि धेरैचोटि श्रमदान गर्न आएँ, यो पाइप बोक्न पनि आएँ, यो जिडब्लुएसको यहाँ माथि जङ्गलमा बिरुवा रोप्न पनि आएँ, यो पर कोकाको पानी त्यो पाइप तान्दाखेरि नहोस् त्यहाँ सबै म श्रमदानमा पनि आएको। यो ऐतिहासिक आरा धरानमा म दुई तिनचोटि आइसकेँ आजसम्म। एकदम राम्रो लाग्छ, म प्रायः आइरहेको छु यहाँ।
यो चाहिँ के कन्सेप्ट छ थोरै बताइदिनुहोस् न।
यसको कन्सेप्ट एकदम ऐतिहासिक। यसको अब पहिला यो राई लिम्बू मात्र नबनेर, यो जातको मात्रै नबनेर यो पूर्वको मान्छेहरू नुन बोक्न आउँदाखेरि धरानमा आएर यो फर्स्ट टेक लाउने, त्यहाँदेखि उकालो चढ्ने भएको कारण यो ऐतिहासिक हाम्रो जुजु बाजेको सम्झना रहने ठाउँ र हाम्रो बाजेहरू पनि पल्टन जाँदा यही बाटो हिँडेको, के अरे सिक्किम जाँदा यही बाटो हिँडेको, खाना यहीँ पकाएको र उहिले आरा धरान, यहाँ धरान काठ काट्ने चलन थियो अरे, त्यही भएर यहाँ पहिलो आरा धरान, यो धरानकै अस्तित्व बोकेको, धरानकै ऐतिहासिक ठाउँ, त्यही एकदम मलाई राम्रो लाग्छ यो।
नमस्कार हजुर,
नमस्ते सेवारो।
हजुरको नाम?
मेरो दत्त कुमार लिम्बू। म जति पनि धरानको विकास क्षेत्रको संरक्षण तथा यो विकास गर्नेको म्यानेजर सुक्खा डाइरेक्टर।
हजुर, सुक्खा। अब एकदमै सुन्दर यहाँ चाहिँ पार्कहरू बनिरहेछ, हामीलाई एकदमै राम्रो लाग्यो।
हजुर
मन छुने खालको आकृतिहरू पनि बनाउनु भएको छ होइन।
हजुर
अब थोरै यो पार्कको बारेमा बताइदिनुहोस् न, यो पार्क चाहिँ कस्तो बन्दैछ, के के बनिसक्यो, थोरै जानकारी दिनुहोस् न।
हजुर, म कोअर्डिनेटर हो। उता तल बोर्डमा पनि देख्नुहुन्छ दत्त लिम्बू भनेपछि डाइरेक्टर। यहाँ यस्तो छ, यहाँ धार्मिक स्थलले हेर्ने भने तपाईँको जुन बाह्र क्षेत्रमा उचाल्ने ढुङ्गा हुन्छ नि, त्यो पनि मैले राखिदिएको छु त्यहाँ। छोरी मान्छेको एकतिर, छोरा मान्छेको एकतिर राखिदिएको छ यहाँ माथि। त्यहाँ गएर त्यो ढुङ्गा उचाल्नु, त्यो आफ्नो के अरे भाग्यको लागि गर्नु भनेर म एउटा धार्मिक मान्छे हो। हाम्रो धार्मिक सम्प्रदाय नभई हामी देश विकास हुँदैन। सबभन्दा पहिले त्यसलाई सोच्नुपर्छ। दोस्रो कुरो जुन तपाईँले सोध्नुभयो, यो जति पनि आराधनाहरू यो बन्यो, यो संरचना बन्यो, सबभन्दा मलाई त्यही धन्यवाद चाहिँ म मेयरलाई दिन्छु। मेयरले यो पाखामा लु दत्त दाई आराधना बनाउनुपर्छ भन्ने एउटा आएर उहाँहरूले चाहिँ यहाँ अवलोकन गरेर जानुभयो। त्यस पछाडि जुन यो यसलाई चाहिँ इमेज गर्ने, यसलाई how to make this आराधना भन्ने चाहिँ उहाँले गरेपछि हामीले सुरु गऱ्यौँ। सुरु गरेपछि अहिले यो सबै डोनेसनबाट भएको हो, कुनै नगरपालिकाको कुनै बजेट छैन। अनि त्यहाँनिर यो आराधना चाहिँ यो संरचना गऱ्यौँ। यसमा हाम्रो रोजन राई जुन चाहिँ हाम्रो साइनोले चाहिँ ज्वाइँ पर्छ, उसको श्रीमती चाहिँ लिम्बुनी हो, अनि त्यो अनुसार ऊ ज्वाइँ पर्छ, उसको भएर चाहिँ हामीले यो गरेको छ। अनि अर्को यो डिपिआर बन्दैछ, यो डिपिआर अनुसारको अब यो बनाउनुलाई हामी तत्काल भएको छौँ। तर जे होस् तपाईँको जुन प्रश्नलाई मैले उत्तर दिनु चाहिँ के पर्छ भने
के के यहाँ के के संरचनाहरू बनेको छ, पार्कको संरचनाहरू बताइदिनुहोस् न।
यो पार्कको संरचना सबभन्दा पहिले यो आराधना भयो, अनि तलतिर गोर्खा कम्प्लेक्स, गोर्खा चौतारी त्यहाँ बन्दैछ होइन। अनि गोर्खा जुन आर्मीको एउटा ट्याक्टिस भनौँ, लडाइँमा कसरी हामी गोर्खालीहरू चाहिँ त्यहाँ हिँड्दो रहेछौँ र कसरी लडाइँ जित्यौँ, कसरी सफल भयौँ भनेर यो ग्राउन्डमा बनाउँदैछौँ, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरो तल अब रोज गार्डन बनायौँ, त्यो रोज गार्डनमा त्यहाँ दिदीबहिनीहरूको एउटा प्रस्तुति र जुन यो धरानमा पहिले नुन बोकेर पहाडको जति पनि हाम्रो भोजपुर, शङ्खसभा, तेह्रथुम, ताप्लेजुङ बस्नेहरू जति पनि हाम्रा पुर्खौली दाजुभाइले यहाँ चुला थियो, यो यहाँनिर त मेरो बाउसँग आएर यहाँ चाहिँ खाएको चुला पनि भेटाएँ मैले, बनाएर चुला थियो, यहाँ कोइलाहरू पनि भेटाइयो।
ए अँ।
अनि आज यो यसलाई चाहिँ त्यसको रूपान्तर, त्यसको चाहिँ भनौँ न, त्यसलाई चाहिँ पछि सम्झना रहोस् भनेर हामीले गऱ्यौँ अनि बनायौँ। अब अरू त के भन्नु र होइन।
अब यो छिर्दै एकदमै राम्रो, अत्यन्त सुन्दर, रमणीय, छिरौँ छिरौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने चाहिँ यहाँनिर चाहिँ गार्डनहरू बनाएको छ, संरचनाहरू बनाएको छ, बस्ने ठाउँहरू बनाएको छ होइन।
हजुर हजुर हजुर।
अनि अब पछि यो कस्तो बन्छ, यो पछिसम्मको संरचना एकताल बताइदिनुहोस् न।
पछिसम्ममा चाहिँ यसको संरचना यो माथि धारापानी अनि यो माथि साँगुरी या चाहिँ पदयात्राको बाटो बन्छ। अनि बाटोमा झोलुङ्गे पुल जुन चाहिँ त्यो पहिले पुर्खौलीमा बनाएको थियो नि सानो झोलुङ्गे पुलहरू हो, त्यस्तोहरू बन्छ। अनि त्यहाँदेखि माथि चाहिँ त्यो चौताराहरू जुन पहिले बाउबाजेहरूको पालामा चौतारा जाँड छानेर बस्ने चौतारा हो, त्यस्तोहरू संरचना बस्छ। अनि त्यहाँदेखि तपाईँको त्यो धर्मशाला पार्टीहरू बनाउँथ्यो, त्यहाँ मान्छेहरू चाहिँ बास बस्ने हुन्थ्यो नि होइन, हो त्यस्तो खालको यो संरचनाहरू चाहिँ हामी बनाउँदैछौँ, बन्छ पनि।
हस्, तपाईँले एकदमै छोटो जानकारी मिठो दिनुभयो, धेरै धेरै धन्यवाद।
र म सम्पूर्ण देश विदेशमा रहनुभएका यो जुन तपाईँको मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइलाई दिदीबहिनीहरूलाई म के आँखा उघार्न चाहन्छु भने हाम्रो शिक्षा कमजोरी छ, अगाडि लैजाउँ। हामीलाई एउटा एप्पल भन्नु सिकायो, तर त्यो एप्पल कति किसिमको, तर त्यो एप्पल चाहिँ वाइन बनायो भनेदेखि हाम्रो देशमा भोलि व्यापार हुन्छ भन्ने खालको शिक्षा सिकाएको छैन। यसलाई मध्यनजर राखेर अब आउने दिनमा सबैले कुरो बुझ्नु पर्यो कि अर्काको देशको मान्छेले चाहिँ कम्प्युटर बनायो, हाम्रो देशको मान्छेले सिओ बनाएन। यसलाई पनि अलिकति म अगाडि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अलिकति हाम्रो नानी केटाकेटीहरूलाई शिक्षाको लागि चाहिँ हरेकमा विकास गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ। मेरो चाहिँ भनाइ त्यही छ।
हस्, टाइम दिनु धेरै धेरै धन्यवाद।
ल, सेवा सेवा।